डडेल्धुरा जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार कुल 1200 हलियाका लागि आएको रकम मध्ये 12,000का दरले मालपोत कार्यालयले घुस मागेको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। हलिया पुनर्स्थापना गर्न घर निर्माणका लागि आएको रकमबाट कमिसन खाने गरेपछि उजुरी परेको हो।
घर चाहिँ बनाइसकेको, तर मैले दोस्रो किस्त पाउँदाखेरिमा तर पैसा 10-12 हजार रुपियाँ मानबहादुरले कमिसन नदिन्जेलसम्म दोस्रो किस्ता पास भएन।
कति पैसा लियो मानबहादुर विकले?
12,000।
घुस त अब हामी पैसा हाल्दैन होइन, कहिले चाहिँ हामीलाई बजारतिर बैङ्कमा लगाइदिने, त्यहाँ पैसा लग्या पुगेको छ भनेर। अनि बैङ्कवालाले भन्ने मालपोतबाट पैसा आएको छैन हामीलाई। अनि हामीलाई सताइ सताइकन उहाँ मालपोतकोबाट बजार पठाउने, बजारको मान्छेले बैङ्कको मान्छेले मालपोत पठाइदिने। अनि त्यो कारणले हामीलाई धेरै धेरै सताएको। हामी 12,000 रुपियाँ पक्कै नै दिएको कुरो पक्कै नै हो।
घुस मागेको आरोपमा जिल्ला मालपोत कार्यालयका लेखापाल दिलबहादुर ऐर, कार्यालय सहायक मानबहादुर विक र मुक्त हलिया महासंघ डडेलधुराका अध्यक्ष तुलाराम सार्के विरुद्ध जिल्ला प्रशासनमा उजुरी परेको छ। उजुरीमाथि छानबिन गरी कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरलाई पत्र लेखी पठाइएको छ।
आएका गुनासाहरूलाई हाम्रो तर्फबाट पनि हामीले छानबिन गरिरहेका छौँ र अब धेरै गुनासाहरूको सङ्ख्या बढ्न थालेपछि यस सम्बन्धमा चाहिँ व्यापक छानबिन होस् भनेर हामीले आएका गुनासाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगर कञ्चनपुरमा लेखेर पठाइसकेका छौँ। अनियमितता गर्यो भन्ने गुनासाहरू आइरहेका छन्। अब आउने क्रम पनि जारी छ। अब ती कति सही हुन् कति गलत हुन् भन्ने कुरो अब त्यो छानबिनपछि मात्र थाहा हुने भएको हुनाले हामीले आएका गुनासाहरूलाई चाहिँ अख्तियारमा पठाइदिएका छौँ।
आर्थिक वर्ष 2074-73मा 23 करोड बराबरको रकम हलिया पुनर्स्थापनाका नाममा खर्च भइरहेको भए पनि वास्तविक हलियाहरूले भने रकम नपाएको उजुरीहरू आउन थालेपछि भ्रष्टाचारको रहस्य बाहिरिन थालेका छन्। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।